के हो बोजू यो?
नाति नतिनालाई सपिङ हो। दसैँ आयो, तिमीहरूको दसैँ आयो।
के हो साँच्ची, यो कसलाई होला? आमा के भएर?
रेभिन्यूले मेरो नाति नतिना लुगा किनिदिएको देख्यौ?
यो
के रहेछ?
कसको ब्याग हो?
छिटो समाउनु।
साँच्चीकै? आमा आमा, मेरो छोराको नाक हेर त कति राम्रो। बाबाले बेची पैसा कमाउनुहुन्छ कि मम्मीले?
सासु खाने भेन्डा।
भेन्डा नखाने। तँलाई पटा निमको दाना। निमको दाना। बोजू भन्। अझै साह्रो भन्। के गर्ने अब हामी? बोजू नै आउनु भएन। कसरी गर्नु? मैले चाहिँ भित्रबाट लगाएको छ। बोजू बोजू भनेर बोल न। एकैछिन म आइहालेँ आइहालेँ ल आमा, एउटा सामान खोज्नुपर्ने।
के सामान?
ऊ बिन्दुको मुकबाङको, म आइहाल्छु। त्यसलाई हेर्दै गर्नु न, खेल्दै गर्नु है। So what is up, lit fam? Welcome back to another vlog, new day, new vlog, yes. ऊ बिन्दुको मुकबाङको लागि एउटा सामान खोजिदिनु पर्ने, त्यस पछाडि भेटौँला। यो नयाँ नुडल रहेछ क्या, कस्तो अब नभेट्ने। भाटभटेनी भए भेटिन्थ्यो, अब भाटभटेनी नै छैन, के गर्ने है। मुकबाङ गर्नु पनि जोक होइन यार साथीहरू। पुरा बौद्ध एरिया पुरा छान मारा, तर यो वाला नुडल पाएन यार। यस्तो रेयर नुडल रहेछ अनि दामी हुन्थ्यो नि त्यो पाएको भए त, पाएन यार। जे होस्, प्रयास चाहिँ मैले 100 दिएँ। अनि यी मुकबाङको सामानहरू बिन्दुलाई ल्याइदिएको। ठिक्कमा सामानहरू नफुट्ने रहेछ। ओइ, तँ कहिलेदेखि चुरोट खान थालिस्? के खालको उर्मिला आन्टी यसले त हेर्नु त, तँ के गरेको भाइ? तँ यसरी कोही के गिरी हो भाइ त? यो सब कुलतमा नलाग् त। यता हेर त, मलाई हेर त। घरमा माया गर्ने मम्मी हुनुहुन्छ, माया गर्ने ड्याडी हुनुहुन्छ, तँ चाहिँ यो सब कुलतमा लाग्दै हिँड्दैछस्? हँ? ल आज क्यामेरामा हेरेर भन, अबदेखि म चुरोट खान्न।
म खाएको म खान्न।
ल यो माथि लग्नु भाउजूले। ल राम्ररी मुकबाङ गर्नु है। त्यही हो, मुकबाङको सामान पाउनु बहुत टाइम लाग्यो, खोज्दा पाउँदै पाएन यार। कुन चाहिँ कस्तो चाहिँ रहेछ त यो नुडल? मलाई पनि टेन्सन भयो यार, भरे खाइदिनु पर्ला। सास, ढोका खोलिदेऊ त। Wow, thank you, I love you. खै ल्याऊ, चाबी देऊ, चाबी देऊ त। ए जाङ्गो। ल अब बाबा पुई। जाङ्गोले के गर्यो? अनि तिमीले जाङ्गोलाई किन पा गरेको? जाङ्गोलाई सरी जाङ्गो भन लु, मजाले भन लु। लु बस।
ल आऊ यहाँ बस, सिट सिट गर।
सो त्यही हो, खाना खान आएको छु। दसैँको फुलपातीको सबैलाई शुभकामना। सबैजनाले घरमा बसेर रमाइलो गर्नु होला। अनि मेन कुरा चाहिँ के छ भने दसैँमा आफ्नो सुरक्षा आफै गर्नुपर्छ साथीहरू। चोरी यताउति डकैती हुन्छ नै, जस्तो हाम्रो चन्द्राङको घरमै चोरी भइसक्यो होइन। अनि त्यो कुराहरू पनि कन्सियस हुनुपर्छ। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ कस्तो भने ड्रिङ्क ड्राइभ गर्नुहुन्न दसैँमा। दसैँमा दशा लाग्छ भन्छ नि, त्यो चाहिँ कसरी हो भने रक्सी बेसी खाएपछि दशा लाग्छ क्या साथीहरू। रक्सी खायो, काम बिगाड्यो हुन्छ। त्यही र जुसहरू कम खानुहोस्, नखानु भन्दिनँ, ठिक्क खानुहोस्, धेरै नखानुहोस्।
ल जुसहरू नखानु। ल तँलाई ह्याप्पी दसैँ।
ए हे, साँच्चीकै हो? साँच्चीकै? ओहो, ह्याप्पी दसैँ।
जुस नखानु। आमाबाट। कस्तो रक्सी नखा, यो खा। कलेजोलाई केही।
यो मलाई तपाईँको सब टेक्निक थाहा छ क्या।
ए।
हिजो नि म यहाँ आएँ अनि आमाले रेड लेभल खान्छस् भनेर भन्नु, हुन्छ राखिदिनु त भनेर भने, भरे घर जाँदा सोचेँ क्या, यो बजिया गएर खान्छ नि अनि कहाँ कहाँ नाम बदनाम गर्छ यसले, बरु यहीँ खाओस् जाओस् सुतोस् होइन त कुरा, तपाईँ त्यही होइन त। मैले बिन्दुलाई भने क्या, मेरो आमाले हिजो यो आज यो टेक्निक अप्नाउनु भयो नि भनेर भनेको, कम त थाहा छैन त्यो।
हो, अब यो टेक्निक पनि तँलाई 3 दिनलाई टिकादेखि दिनसम्म पुग्छ, कहीँ जाने भइनस्।
हजुर।
अब यो रक्सी 3 वर्ष भइसक्यो त।
3 वर्ष भइसक्यो, अनि के गर्नु बेकार?
राखेको राखेकै।
राखेको राखेको।
आमा आमा, मेरो छोराको नाक हेर त कति राम्रो। आमा। फुलपातीमा बिन्दु चाहिँ कहाँ छुट्यो भनेर सोच्नुहुन्छ होला। उसको त्यही हो क्या, त्यो सबैले कमेन्टमा लेख्नुहुन्छ मुकबाङ यहाँ त्यहाँ यहाँ त्यहाँ। उसले मजाले एक टाइम मिल खान्छ, त्यही मुकबाङ गर्छ, जब जति पनि खाँदैन। गफबाङ भनिसकेको छ उसको भिडियोलाई त, मुकबाङलाई गफ गर्ने खाने खालको भनेको छ। सास, बाबाले बेसी पैसा कमाउनुहुन्छ कि मम्मीले? हँ?
मम्मीले, बाबाले।
मम्मीले बेसी पैसा कमाउनुहुन्छ कि बाबाले?
दुईजनाले कमाउनुहुन्छ।
दुईजनाले कमाउनुहुन्छ। बाजेको बेसी माया लाग्छ कि बोजूको?
दुईजनाको माया लाग्छ।
पाल चाहिँ राम्रो मजाले रहेछ। खानु पर्ला आमा।
सास पनि खाने फेन्टा।
होइन।
फ्यान्टा नखाने।
होइन, होइन, प्यान्टा पकाउनु।
तँलाई पटा।
बाबा।
है।
म यतो पानी खाने।
नखाने।
होइन, खाने प्लिज बाबा, खाने प्लिज बाबा, खाने प्लिज बाबा।
फेन्टा आउँदैछ हौ सास।
होइन, म यो खाने, म यो खाने।
के?
होइन, होइन।
यो त दिने होइन नि त सासलाई त, यो सासलाई होइन।
यो मेरो हो।
अँ, एक ग्लासमा सार ल। दसैँ हो दसैँ।
भात खान्छु गफ धेरै भयो। ए देऊ नि बिन्दुलीको मुकबाङको सामान किन्नु जाँदाखेरि त्यहाँ बहिनीले पर्सनल सामानहरू देखाइदिँदै थियो सेल्स वेजमा। अनि बहिनीले भरे जाने बेलामा, सर हिजोको डान्स ब्याटलमा कसले जित्यो अरे क्या। ल अब मजाले खाऊँ है। बताइदियो। चङ्गा उडाउनु चाहिँ लेखेकै छैन कि क्या यार लिट फ्याम यार। अस्तिदेखि केटाकेटीलाई चङ्गा उडाउँछु भनेर सपना देखाएको, चङ्गा कहिलेदेखि उडाउने भनेको हामीले भन त? त्यही 3 दिन भयो भन्दैछ बिचराले। 3 दिनदेखि चङ्गा उडाउने भनेकै फेरि पानी पर्यो। दिउँसो उडाऊँ भने गर्मीले त चङ्गा होइन, हामी चाहिँ उड्छौँ जस्तो लाग्छ।
यो होला नि भगवान्ले।
ए सो साथीहरू, हाम्रो बौला पनि भोलि आफ्नो घर फर्किँदैछ है।
सेफ जर्नी लेखिदिनु।
सेफ जर्नी लेखिदिनु होला। अनि तैँले जितिस् रे जोक प्रतियोगिता?
अँ, मैले जितेँ। खै त 250।
अघि 200 हालेको रेकर्ड छ कि छैन देखा।
ए, अँ, त्यसको 200।
ट्रान्जेक्सनमा छ कि छैन? ट्रान्जेक्सनमा छ कि छैन 200 हालिदिएको 50 पछि?
ल।
त्यो भन्दा नि यसो कमेन्ट हेर्छु कसको यो, अब यो आफ्नै केटाहरूलाई त के जिताउनु खालको कुरा हो। कमेन्ट हेर्छु, कमेन्टमा जो सबसे बेसी लाइक छ यो पछाडिको। तर मलाई चाहिँ अर्को राम्रो लाग्यो, कमल र अजयवाला।
त्यो राम्रो छ।
कमल र अजयवाला। सुन न बेबी जोक क्या, कमल र अजय थियो अरे क्या। अनि ठ्याक्क एउटा दुइटा लट्ठी आयो अरे क्या है गिफ्टमा चाहिँ। अनि त्यस पछाडि अजयले भन्यो अरे क्या, अरे राम्रो लट्ठी रहेछ त भनेर भन्यो अरे। अनि कमलले दाइ राम्रो लाग्यो भने खाँद्नु न त चाकमा भनेर भन्यो अरे है। अनि त्यस पछाडि एकछिनमा म चुपचाप बसेँ अरे क्या। अनि कमलले फेरि सोध्यो अरे, दाइ तपाईँ रिसाएको हो भनेर सोध्यो अरे। मैले नि यसो नोट गरिदियो, होइन रिसाएको छैन, रिसाएको छैन भने अर्को पनि कोच्नु न त अरे क्या।
अस्मिको सङ्गत छोडे तिमीहरू।
जोक आएको त राम्रो होइन।
राम्रो थियो त यो पनि है। त राम्रो लाग्यो। पानी पऱ्यो, मजाकै पऱ्यो। के को रुख हो यो आयन? यो निमको है, यो निमको बोट है साथीहरू।
के को
यसो मजाले ध्यान दिए त, यो के को बोट हो?
निमको।
उ त दानाहरू देखिस्?
अँ, निमको दाना।
निमको दाना, रुद्राक्षको बोट हो लन्टु।
ए।
यो के को बोट रे सास? रुद्राक्षको यो चाहिँ। उता अभोकाडो। सो हामी चाहिँ पानी सिमसिम परि नै रहेछ, अनि चङ्गा त उडाइरहेछ यहाँ त होइन कि उडाएको छैन, काइट उडाएकै छैन कसैले। छोरो के गर्ने होला है। अनि यहाँ पार्क आएको छौँ, छोरी र छोरीलाई बिन्दुहरूले लिएर आउँदैछ, छोरोलाई हामीले हिँडाउँदै लग्यौँ।
छोरा ग्याङ र छोरी ग्याङ अलग अलग।
अँ। दसैँको वेदर चाहिँ यस्तै दामी लाग्छ क्या मलाई, ठ्याक्क साउन्ड थोरै। ऊ चाहिँ साइकल फालिदियो। कहाँ फाल्यो साइकल? किन फालेको?
अरे नहल्ला न छोरा।
पानी परेर लुकेको है।
के हो बोजू यो?
नाति नतेलाई नै सपिङ हो। दसैँ आयो, तिमीहरूको दसैँ आयो।
के हो साँच्ची, यो कसलाई होला?
खै नातिनी चाहिँ? नमस्ते नानी।
आउ छोरा, बोजूले दसैँको लागि आयन पनि हाँस गरिरहेछ क्या
नमस्ते। बाटो
हजुर भित्र जाउनु।
यहाँ बस्नु पर्थ्यो। खोइ सास आइज।
के यहाँ त कहाँ खोल्ने त हौ,
होइन त्यहाँनिर त चाबी लाउनुपर्छ, हाम्रो साथी रन रन गर्छ फेरि।
रन रन गर्छ है साथी। सो यही भनेको मैले दिउँसो चाहिँ मैले
के गर्दैछ? ल ल तेरो टाउको
सो सपिङ चाहिँ म गराउँछु भनेर सोचिरहेको थिएँ, तर आमाले गरिदिनु भयो। अनि दुई दुईजनाले के गराइदिइराख्नु बेकारमा।
होइन मैले गर्छु नगर बाबा नगर, खोइ बहिनीसँग कुरा
यतै त्यही र तपाईँहरूले घर फोहोर देख्नुहुन्छ, तर यसको चकचकै हो मेन कुरा चाहिँ।
होइन, बच्चा यस्तै हो, अब बच्चा भएको घर यस्तै त हुन्छ नि।
लु लाइन लाग्छ र आमा के भएर
ए रेभिन्यूले मेरो नाति नतिनाले लुगा किनिदिएको देख्यौ
युट्युब रेभिन्यूले
युट्युबको। तिमीले खै के गर्यौ?
अस्ति कस्तो कमेडी भएको साथीहरू। ट्याक्क आयानले कति छ, आमाले आमा र आयानको गफ कति आयो आयानले त्यति आयो, अनि आमाले त मेरोभन्दा कम आएछ अरे होइन त। युट्युब रेभेन्यूको कमाल है त साथीहरू।
के गर्ने अब?
तर तपाईँको भाग्य मैले पहिलादेखि भन्थेँ नि अनौठो छ हौ आमा, डलर धरी कमाउनु भ्याउनु भयो।
हो म चाहिँ साँच्चै नै एउटा उनै रहेछु हौ। ठ्याक्क म यसो विचार गर्छु कि गफ चाहिँ लगाएको होइन, होइन नानी, फेरि आमाले गफ लगाए चाहिँ नभन्नु है। होइन पैसा कमाउनु।
तर डलर कमाउनु भनेको त राम्रो कुरा।
मैले हिजोदेखि सेलेरी कति दिएँ केटाहरूलाई?
अब त्यो त तपाईँको भिडियोमा आउँछ होला।
नाइमा
नगर न बेबी, म यहाँ सम्हालेको सम्हालेकै छु।
आमामामामा तिमीहरूको जुत्ता यति धेरै छ, मैले किन ल्याएँ भनेर भन्नु पनि नहुने।
सबै टाइट छ भन्छ।
के रहेछ? अनि यो तेरो स्कुलको ब्याग हो।
कसको ब्याग हो?
अनि यहाँनिर के छ तेरो? यो लुगा चाहिँ अलिकति ठुलै ल्याइदिएको यो।
वाउ, thank you बोजू।
ओ देऊ त बाबालाई देखाऊ, आमालाई देखाऊ।
कस्तो रहेछ खोइ हेरौँ त, खोल त न त हेरौँ त।
अनि कन्भर्स
आयो।
ओए जुत्ता पनि आएछ सास,
कन्भर्स यहाँ हेर सासे कन्भर्स, मैले भनेको थिएँ नि कन्भर्स किनिदिन्छु भनेर।
जुत्ता खै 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 यता हेरौँ त, त्यो जुत्ता समात्न, दुइटै समात्न।
ए यो पनि,
खै जुत्ता हेरौँ त, जुत्ता हेरौँ।
यो पनि तेरो है। अर्को झोला लगेर जाने अब स्कुल जाँदा।
खै बोकी बोकी गरौँ आऊ त।
वाउ, ए एस्ट्रोनटको ल्याउनु भएछ।
मम्मी मिलाइदिन्छु, सासले बोकी बोकी गर्ने आऊ।
सबै राम्रो, म सामान नराम्रो ल्याउँदिनँ कि। नाइमाले भन्छ नि आमाले त सास फ्यालेको पनि राम्रो हुन्छ भन्छ। त्यस्तै
म ल्याइदिन्छु खै। बहिनीको बहिनीलाई, बहिनीलाई
बहिनीलाई बहिनीको आफै
बहिनी लिएर आउँछ।
ऊ त्यो ब्याग ल्याउ त खै, मम्मी सासलाई बोकी बोकी गरिदिन्छु।
आउँदैछ।
ल है दामी छ है जोडन।
सबै लगाइदिनु। त्यो हेर त जिन्स नाइमा हेर त, यो त्यस्तै यही जुत्तासँग दसैँमा लगाइदिनु है।
नगर न सास। वाउ, कति राम्रो।
कस्तो राम्रो नानीको लुगाहरू, आम्मामा।
त्यो लुगा खोल्नु भ्याइसक्यो।
ट्राई गर्ने हो, ट्राई गर त।
लु लगाइदेऊ त नाना।
आऊ कान्छी, आऊ नानी आइज।
छोरी बोजूले के ल्याइदिनु भयो?
फेरि यसको पनि
ए ब्याग।
स्कुल जाने ब्याग ल्याइदिएको बोजूले।
सास कसको नाना?
सासको। ए कान्छी, कान्छीलाई छिटो समाउनु।
नानी
आए
यहाँ राख छोरी। हेर न छोरी जामा हेर त नानी, जुत्ता हेर न,
ओए कति राम्रो त त। आमै छोरी, छोरीको बहिनीको त होइन, नयाँ जुत्ता, नयाँ जुत्ता।
हेर न उसको जुत्ता आफ्नो सौभाग्य यहाँ हेर।
न झोला बोक्ने छोरी, झोला
ल त्यति हो तिमीहरूलाई सब।
यहाँ राखी राखी गर।
आऊ आमामामा, यसो हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ। ए मारेको छ त।
भन ल दुईजनाले।
छोरी बोजू thank you भन, thank you भन बोजूलाई।
आइच आइच।
हो कि?
डान्सिङ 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 यस्तै त हो नि ब्रो, यस्तो त हो नि ब्रो।
यस्तो त्यसको प्यान्ट त हिपहप मैले मर्ख।
अनि किन मोबाइल खोजिन् कान्छीले?
आमै
दसैँमा यस्तै हुन्छ है छोरा, नयाँ नाना पाइन्छ दसैँमा, टिकी लाउनु पाइन्छ, पैसा पाइन्छ, बुझ्यौ, आशीर्वाद पाइन्छ है।
Happy birthday everyone. नयाँ नाना हेर्न पनि नयाँ मेरो पनि छोरा।
त्यो झोला त्यो यो तलको त्यो झुन्डिएको छ नि, त्यसमा चाहिँ अलिकति नभएको काटेको
आमा तल माथि देखाइदिएको, दामी देख्यो, दामी देख्यो। धन्यवाद छ तपाईँलाई।
कुरा छोडिदिउँ,
माया हो। गोर्खे खुकुरी खै कान्छे यता हेर मलाई।
बोजूलाई देखाइदेऊ चुस्की लगाएर।
ओ my God, कस्तो हिरो हो त्यो। त्यो चाहिँ नचुस न, त्यो चुसेर राम्रो देखेन के।
हामी यस्तै त हो नि ब्रो।
ल त्यही हो। सो यस्तै थियो आजको भ्लग चाहिँ, छोटो मिठो भयो होला, सबैजनाले इन्जोय गर्नु होला दसैँमा, आफ्नो लागि भन्दा नि सबैको लागि सोच्नु होला है।
उसलाई के चित्त बुझेन फेरि।
सो त्यही हो, यति भन्दै safe journey Ayan, take care, bye bye.
ऊ एक्लै बस्ने भएर हुन्छ।
अनि आयानको बबाल भिडियो आउनु आँटेको छ अब, दसैँ स्पेसल भ्लग होइन त त्यो, त्यही र आयानको च्यानलमा पनि आँखा गाडेर बस्नु होला है।
खोइ त नि, मैले देखिनँ बहिनीको ब्याग यहाँ छ।
ल सास बाई बाई भनिदेऊ
ए बहिनीको ब्याग, हातले भन्थ्यो बाई बाई भन्न, बाई बाई।
भोलिको लागि, यहाँ भोलिको लागि आजै सब्सक्राइब भनिदेऊ।
मेरो बाबाको छिटो मिलियन पुग्नु पर्यो भन।